एकजना अब फ्लाइ गर्नको लागि तयारी हुँदै है, रेडी भइसकेछ। स्टार्ट। ठिकै छ, वान फर्स्टचोटि अलिक
Yeah, this is why you sit going a lot. Your foot kind of stiffen. I have the same
अलिकति एयर हावाको पर्खाइमा, अलिकति हावा लाग्ने बित्तिकै नि उड्छ नि त। अहिले हावा आएको छैन। अब स्टार्ट, बस सुरु गयो। गयो। मजा आउँदो रहेछ हावामा उडेकै। ए त्यहाँ पुगिसक्यो। यो बरा क्षेत्रको चत्रा भन्ने ठाउँको हो। यस्तो घुम्दै गएर तल त्यहाँ बस्ने, ल्यान्डिङ गर्ने। भ्यू चाहिँ छ है, यस्तो दामी देखिन्छ भ्यू। त्यहाँ पुगिसक्यो पर। अब अर्को पनि तयारी हुँदै, अर्को रेडी गर्दैछ हुँदैछ फ्लाइको लागि।
This is the worst thing. If you are higher, if you are 10 meter higher and if you do it, it can be dangerous.
फेरि अब अर्को पनि रेडी हुँदै।
मैले भनेको त्यो गोलोमा गएर ल्यान्ड गरेर कसैले पनि भनेको छैन कि just try to land around 50 meter diameter कत्रो हुन्छ 50 मिटरलाई यस्तो गोल आउने डायमिटर कत्रो हुन्छ त्यो भित्र भनेको के गएर टार्गेट गर्ने भने खुट्टा नभाँच क्या है। Go it nice landing. 50 meter diameter is not this, not the bullseye. It's a big one. Don't be stupid now, okay?
Yep.
Just try to land around the landing field. That's why I'm telling you, because you cannot land, go and land like far away and land in the sandy beach.
Go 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 go.
Make correction, control your gliding before, okay?
हाँ।
Going your glide forward to your head. So look it when it's above your head, control it that time.
Wireless connection.
Otherwise, everything
यता पनि अर्को पनि रेडी भयो, तयारै भएको है।
इधर लैंड हुआ है क्या आवा है कि नहीं रहे।
उनी ल एउटा चाहिँ यतै घुम्यो।
जा। ये आदमी लगा चला
एक्सपर्ट है पुरा, एकछिन घुम्न आए, पुरै एक्सपर्ट है।
तभी अकेले। भागो फिर चलते हैं। सुनना सबसे बीच है।
एउटा यहीँ घुमे घुमेछ, यसले यो मान्छेलाई एकछिन घुम्न छ यहाँ है। अनि अर्को चाहिँ त्यहाँ पर पुगिसकेछ।
हमारे यही राखे लेकिन ये नहीं तो यही राखे।
यसमा अर्को चाहिँ फेरि
यार गलत तरीका से है।
रेडी हुँदै, फ्लाइ गर्नलाई रेडी हुँदै है। एयर प्रेसरको वेटमा छ, पर्खेर बसिरहेछ। अलिक हावा त्यो यसमा अलिक हावाले सहारा लिँदै अनि उडिहाल्ने हो।
नहीं भाई तो ये नहीं जो इस लैंड पोर्ट में मीटिंग होगा फिर इतना से लोग
अब ए यता सब चल्यो भए खतम।
झाड़ू ना पागल है फिर गाना पकते हैं इतना से नहीं।
Not one, switch that.
अर्को चाहिँ अघिदेखि यतै घुमेको घुमे है। क्या हेर्दा क्या मजा लाग्छ, सजिलो लाग्दैछ होइन, तर आफूलाई गर्नु पऱ्यो भने त पहिले चाहिँ एक्सपिरियन्स लिनुपर्ने, सिक्नुपर्ने, नसिकी त हुँदैन। पहिले ट्रेनिङ लिनुपर्छ अनि मात्रै फ्लाइको लागि तयारी। ए क्या मजा लाग्दैछ हेर्नु त, तर अर्को चाहिँ फेरि तयारी हुँदै अर्को पनि टेकअप भयो। हेरेर नै रमाइलो भइरहेछ, के यस्तोमा गर्नु हैन। र यहाँबाट भ्यू चाहिँ राम्रो देखिरहेछ माथिबाट है, पुरै
गाडी
कोशीको। यो चाहिँ चतराको रहेछ, चतरै भनौँ न, चतराको माथि टुप्पोमा प्याराग्लाइडिङ गर्ने यहाँ बोर्ड पनि हुन्छ। रामपुर जाने बाटो चतरादेखि सिधा यता पश्चिम रामपुर जाने बाटोमा बोर्ड त्यहाँनिर छ। अनि चतरादेखि लगभग चतराको पुलदेखि कति होला, 3-4 किलोमिटर मात्रै होला यहाँ। अनि त्यहाँबाट माथि चाहिँ आउनुपर्छ यो बाटो तलको थियो। यो चतराको पुल त्यहाँ भयो होइन, चतराको पुल त्यहाँ। अनि यहाँबाट यस्तो गरेर अनि तलबाट यो बाटो फेरि यहाँबाट चाहिँ यहाँ होला कि त्यहाँ छ सायद, अब आएको तर थाहा बिर्सेछु होइन कि यता होला। यहाँबाट चाहिँ यस्तो गरेर यो गरेर माथि आएको हामी चाहिँ यो बाटो, यो पहाडी बाटो माथि आउनुपर्छ। अनि यहाँ चाहिँ प्याराग्लाइडिङको लागि यो एउटा सेन्टर हो, यति मात्रै हो। ल्यान्डिङ भनेको ऊ तल हुन्छ, पर गएर त्यहाँ पर छ ल्यान्डिङ गर्ने ठाउँ। सो यही हो। यहाँ अर्को एकजना अघिदेखि यतै घुमेको घुमेछ, यो चाहिँ एक्सपर्ट नै छ लाग्दैछ। ए यो राम्रोसँग मतलब फ्लाइ गर्दो रहेछ यो मान्छे, राम्रो रहेछ यसको स्किल। अघिदेखि यतैमा घुम्दैछ, मतलब एकछिन घुम्ने, अब प्याराग्लाइडिङ गर्ने त अब पैसा तिरेपछि त त्यो वसुल त गर्नु पऱ्यो नि त, त्यसको पुरै मजा त लिनु पऱ्यो नि त, पैसा तिरेर मात्रै हुँदैन। एकजनाको अब कति छ खोइ सोधेको छैन, थाहा छैन। तर अघिदेखि यो मान्छेको स्किल राम्रो छ, फ्लाइ गर्ने स्किल राम्रो छ। जे होस् अघिदेखि हेर्दैछु पुरै मजाले ठाउँ कि ठाउँ घुमाइदिइरहेछ। 10 मिनटदेखि यतै घुमेको घुमै हो, राम्रो स्किल रहेछ। ए ठाउँको ठाउँ घुमाइदिइरहेछ। अर्को पनि फ्लाइ भइसकिएको छ। त्यो मान्छे चाहिँ अघिदेखि घुमे घुमेछ मजाले। कति फुट, ए कति फुट होला, कति हजार फुट गइसक्यो होला माथि, देखिँदैन। क्या माथिबाट क्या राम्रो भ्यू दिँदै होला है, यस्तो राम्रो देखिँदैन।
बोरा बाँध्ने केले केले देखिए तेरो त ले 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 ले।
ल ल ल ल तल तल, अब माथि। वेट, डर लाग्दो हुन्छ मलाई, अलिकति मिस्टेक भयो भने कहाँ झाडीमा गएर रुखमा गएर अड्किन्छ।
एना गेले ना एना चलता।
त्यहाँ तल त्यतिको नजिकमा रुख छ, अलिकति मिस्टेक भएको भए रुखमा झुन्डिराख्नु पर्थ्यो होला। अब अर्को तयारी हुँदै।
गलत देखा है।
हावा हावा कतिको है। ए ए ए ए ए ल।
की करते।
बुढाको छोरा।
नेपाल घुमेर घुमेर नेपाली बोल्न पनि आइसकेछ यिनीहरूले। हल्का हल्का नेपाली बोल्छ जस्तो।
कता कहाँ
यो अहिले तयारी हुँदै गरेको यो।
यी मस्त हो।
स्किल त यसको राम्रो छ त नि उड्ने टेकअपको लागि त।
एक्सपिरियन्स।
अनि त्यही त नि।
फेरि ल्यान्ड कहाँ हुन्छ यो? अनि उताबाट फेरि?
हजुर।
उताबाट फेरि आउँछ कि आउँदैन?
पिकअपमा आउँछ।
ए, पिकअपमा।
दामी स्किल रहेछ।
डबल हेर्नु दुई आदमी छ मतलब यसो सिक्यो।
ए उहाँ चाहिँ सिकाउने रहेछ अनि डबल पनि गर्नुहुन्छ। यहाँ गाइडिङ गर्ने उहाँ तल बसिराख्नु छ, यो चाहिँ सिकाउने फ्लाइ गर्ने, डबललाई पनि लिएर जानुहुन्छ यस्तो। अब यस्तो गर्दै मुनि ल्यान्डिङ गर्नु छ, त्यसपछि पिकअपमा बसेर फेरि माथि ल्याउने चाहिँ उहाँ हो मेन मान्छे, उहीँ हुनुहुन्छ। अघिदेखि फ्लाइको लागि सेटअप गर्दै गर्ने योभन्दा अगाडिको भिडियो हेर्नुभयो होला। त्यो अहिले सबै जानुभयो नि, लास्टमा उहाँ चाहिँ जानुभएछ, टेकअप गर्नुभएछ। ठाउँ कि ठाउँ मोड्दो रहेछ यो बसिरहेछ। सो यति नै भयो, सबै खाली। हामी दाजुभाइ यति केही प्लान थिएन आउनलाई, घुम्दा घुम्दै बाइकमा टुर राइड गर्दा गर्दै यहाँ आइपुग्यौँ। अब आज चाहिँ हामी नगर्ने, अर्को पालि चाहिँ स्योर हुन्छ होला, हामी पनि गर्छौँ होइन। अर्को पालि चाहिँ, यसपालि चाहिँ अब त्यो प्लानमै आएको थिएन, अनि यो पनि चाहियो नि त, त्यही बोकेर पनि आएको थिइनँ, त्यसले गर्दा हो। अब नेक्स्ट राइड हामी पनि हुन्छौँ होला है त।